यहाँलाई धेरै धेरै धन्यवाद छ।
कुन ठाउँदेखि हुनुहुन्छ सर?
म कर्णाली प्रदेश कालीकोट जिल्ला महाबी गाउँपालिकादेखि हो। मेरो नाम टोपबहादुर साई हो र म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको कर्णाली प्रदेश सचिव पनि हो। म शैक्षिक आन्दोलनमा र शैक्षिक क्षेत्रको समग्र विकासका लागि विगत लामो समयदेखि हामी यो क्षेत्रमा काम गरिराखेका छौँ र समग्रतामा नेपालको शैक्षिक अवस्थालाई चेन्ज गर्नका लागि र आमूल शैक्षिक परिवर्तनका लागि यो स्थितिबाट मात्रै यो देशलाई निकास हुँदैन। शैक्षिक स्थितिलाई अलिकति नयाँ ढङ्गबाट नयाँ मोडालिटीमा सोच्नुपर्छ राज्यले, अनि मात्र देशको शैक्षिक स्थितिमा केही चेन्ज आयो भने राज्य बलियो हुन्छ, यहाँको जनशक्ति बलियो हुन्छ, यहाँको नागरिकले रोजगार पाउँछन्। र
त्यो त राज्यले सोच्नुपर्ने हो नि त, देशका चाहिँ कसरी शैक्षिक सूत्रलाई सुधार गर्ने होइन, शैक्षिक गतिविधिहरू कसरी सुधार गर्ने, गुणस्तरीयता कसरी निर्धारण गर्ने, त्यो त राज्यले सोच्नुपर्ने हो। यति बेला तपाईँहरू चाहिँ विद्यालयमा पढाउनु पर्ने कुरा हो, किनकि तपाईँहरूलाई चाहिँ अहिले शैक्षिक सत्र सुरु हुने समय भइसकेको छ, 12को परीक्षा नजिक आइसकेको छ, तपाईँहरू त यति बेला विद्यालयमा हुनुपर्ने, सडकमा किन हो सर?
राज्यले यसको बारेमा चिन्ता लिएको देखिएन। राज्यको दायित्व हो, जिम्मेवारी हो, तर पनि हामी आन्दोलनमा आउनुपर्ने, सडकमा आउनुपर्ने हामी बाध्य भयौँ। पटक पटक हाम्रा धेरै आन्दोलनहरू भए, ती आन्दोलनमा भएका सहमति सम्झौताहरूलाई अक्षरशः सरकारले पालना गरेन। त्यसपछि हामी बाध्य रूपमा आमूल चेन्जको लागि र शैक्षिक अवस्थालाई र शिक्षण पेसालाई र शैक्षिक क्षेत्र समग्र वस्तुस्थितिलाई ठिक लाइनमा लिनको लागि हामी बाध्य भएर रोडमा आउनु परेको स्थिति हो।
कहिलेसम्म हुन्छ सर यो आन्दोलन?
यो ठ्याक्कै हामीले यसको आन्दोलनको समय अवधि नाप्न सकेका छैनौँ। यो अनिश्चितकाल भइराखेको छ। जबसम्म हाम्रा माग मुद्दाहरू पुरा हुँदैनन्, जबसम्म शिक्षा ऐन शिक्षा विधेयक सरकारले पास गर्दैन, तबसम्म हामी सडकमा आइराख्नेछौँ। र त्योभन्दा अगाडि यदि राज्यले निस्वार्थ रूपमा हामीसँग केही सहमति र सम्झौता गर्छ भने हामीले आन्दोलनलाई त्यसपछि के गर्ने भन्ने कुरामा हाम्रो महासङ्घको निर्णयबाट अगाडि बढ्छ।
जबसम्म तपाईँहरूको माग सम्बोधन हुँदैन तबसम्म तपाईँहरूले यो सडक छाड्नु हुँदैन।
हो, पक्कै पनि हामी सडक छोड्नेवाला चाहिँ छैनौँ। अहिले धेरै शिक्षकहरू विद्यालय बन्द गरेर अहिले हाम्रो नेपाल शिक्षक महासङ्घले पनि विद्यालय देशभरिका बन्द गर्ने र आम हडताल गर्ने, ठप्प गर्ने र अहिले सरकारले शैक्षिक क्षेत्रमा गर्ने विभिन्न खालका कार्यक्रम ती प्रोग्रामहरूमा शिक्षकले भाग नलिने, हामी सबै राजधानी केन्द्रीय आन्दोलनमा केन्द्रित हुने र हाम्रा माग मुद्दाहरू सम्बोधन भइसकेपछि मात्रै हामी स्कुलमा फर्किने भन्ने हाम्रो त्यो प्लान छ। र हामीलाई पनि लागेको छ बालबालिकाहरूले पढ्न पाएका छैन, शैक्षिक क्षेत्र अलि उथलपुथल भइरहेको छ केही समयको भन्ने एउटा मिडिया बाइजमा पनि आइरहेको छ। तर यो बाध्यता र अहिले आवश्यकता यसलाई हामीले रोकेर हामी फेरि त्यसै रित्वात फर्क्यौँ भने फेरि राज्य फेरि उथलपुथलमा जान्छ र राज्यले फेरि एउटा निर्णायक मोडमा आफ्नो चाहिँ गति लिन नसक्ने भएको हुनाले धेरै पटक यसको समस्यालाई राखिराख्नुभन्दा पनि एकपटक निर्णायक आन्दोलन गरेर हामीले निर्णायक कठिनाइहरू भोगेर पनि सडकको घाम रात तापलाई सहेर पनि हामीले देशलाई निकास दिनको लागि यसलाई निर्णय दिनुपर्छ भन्ने चाहिँ छ। र यो ठाउँमा राजधानी केन्द्रीय आन्दोलनमा हामी आइसकेपछि यहाँको सन्देशहरू जब सरकारले रोडमा आइसकेपछि शिक्षकहरू जो कि हिजो यो नेपाल राष्ट्रमा सबै खाले प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरू यी सबैलाई यो ठाउँमा पुर्याउने शैक्षिक गुरु, शैक्षिक क्षेत्रका गुरुहरू, शिक्षकहरूको जो अवमूल्यन भयो, अपमानजनक भयो, शैक्षिक क्षेत्रमा धेरै ठुलो आम तपाईँको समस्याहरू देखियो। यो समस्यालाई निकै चुनौतीपूर्ण देखियो, यसलाई समाधान गरिनुपर्छ, हल गरिनुपर्छ। र यसले गर्दाखेरि नेपाल धेरै गिर्दो अवस्थामा भयो। जब राज्यले एउटा आफ्नो देशको शैक्षिक अवस्था कानुनलाई राम्रो चेन्जेबल गरेर लिन सक्दैन भने देशको स्थिति चेन्ज नहुने देखियो। हामीलाई चिन्ता लाग्यो, चिन्ता लागेकै हुनाले हामी रोडमा आयौँ र अहिले यसरी हामीले आन्दोलन गरिराखेका छौँ। र आन्दोलन हाम्रो शान्तिपूर्ण तरिकाले भइराखेको छ, अनुशासन ढङ्गबाट भइराखेको छ। हामी शिक्षक हौँ, हामी यो राष्ट्रका बौद्धिक वर्ग हौँ। बौद्धिक वर्गले राज्यलाई पनि एक खालको सुनाइ हुनका लागि हामीले विभिन्न खालका चरणबद्ध आन्दोलन अगाडि बढाएका छौँ। र यदि राज्यले यो कुरालाई सुनाइ गर्दैन भने, यदि यो आन्दोलनलाई चाहिँ राज्यले अवज्ञा गर्छ भने, यदि शिक्षकलाई रोडमा किन आयो भनेर यसको चाहिँ अवमूल्याङ्कन गर्छ भने हामी कडा प्रकारको चाहिँ आन्दोलनमा उत्रिन तयार छौँ, हामी बाध्य नै छौँ। हामीलाई त्यति बेला शिक्षक, विद्यार्थी, अभिभावक यो राज्यका शक्तिशाली पार्टीहरूले पनि समर्थन गर्नेछन्, गरिराखेका पनि छन्। तर सरकारले यो कुरा सुन्नुपर्छ र चाँडो जति सरकारले सुन्यो त्यति यसको निकास हुनेछ र हामी सबैले दुःख पाउने छैनौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि सुनाइ भएन भने हामी कडा तरिकाले हामी अर्को आन्दोलनको मोडालिटी चेन्ज गरेर हामी अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद सर। हस् हस्।